हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पदमुक्त भएर पनि सरकारी निवास नछाडेका बादलले पत्नी नैना कलालाई बनाए सञ्चार मन्त्री। प्रधानमन्त्री ओलीको मन्त्री परिषद अनुहार 3 उपप्रधान 18 मन्त्री र 3 राज्य मन्त्री। खगराजले गृह पाउँदा बादलकी पत्नीलाई सञ्चार उपहार। माधव नेपाललाई लाग्यो ठूलो झडका, आफ्नो पक्षमा रहेका कार्यकर्ता ओलीमा मन्त्री बने। एकाएक सर्वोच्च अदालतको यस्तो फैसलापछि झनै शक्तिशाली बने प्रधानमन्त्री नेपालकै भाग्यमानी नेता ओली। योगेश भट्टराई निकट सांसदलाई पनि प्रधानमन्त्री ओलीले मन्त्री बनाइदिए। एक हप्तामै दुई पटक मन्त्रीमण्डल विस्तार, अघिल्लो मन्त्रीपरिषद पुनर्गठनका विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता। र माधव नेपाललाई इतिहासकै ठूलो झड्का, यता जाने कि उता जाने रणभुलमा नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले माधव नेपाल पक्षका 17 जना प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएको भन्दै प्रदेश कमिटिले प्रदेशसभा सदस्यहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। उनले संसदीय दलका नेता प्रकाश बहादुर शाहसहितका 17 जना प्रदेशसभा सदस्यलाई नै स्पष्टीकरण सोधिएको बताएका छन्। मुख्यमन्त्रीको पक्षमा मतदान गर्नुको कारणसहित 24 घण्टाभित्र जवाब पेश गर्ने समय दिएर स्पष्टीकरण सोधिएको एमालेका प्रदेश सचिव राजेन्द्र रावलले बताएका छन्। यही जेठ 10 गते पार्टीको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने गरेको निर्णय विरुद्ध विश्वासको पक्षमा मतदान गरेकाले स्पष्टीकरण सोधेको जानकारी दिएका छन्। उनले चित्त बुझ्दो जवाफ नदिए पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिने समेत चेतावनी दिएका छन्। मुख्यमन्त्री भट्टले विश्वासको मत लिने निर्णय गरेपछि एमाले संसदीय दलको बैठकले पार्टी निर्देशन विपरीत पक्षमा मत दिने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलमा सभामुख बाहेक 24 जना मध्ये दलका नेतासहित 17 जना नेपाल पक्षका छन्। अर्कोतर्फ एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाहले मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय विरुद्ध हिप उल्लङ्घन गरेको भन्दै ओली समूहका 7 जना प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोधेका थिए। दर्शकवृन्द अब लागौँ अर्को खबरतर्फ। चुनावी सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि 7 मन्त्री र 1 राज्य मन्त्री थपेका छन्। यससँगै ओली मन्त्री परिषद अब 27 सदस्यको भएको छ। ओलीले माओवादी केन्द्र र माधव नेपाल पक्ष छाडेर आएकाहरूलाई मन्त्री पद उपहार दिएका छन्। ओलीले नेपाल समूह छाडेका सिन्धुलीका गणेश पहाडीलाई सामान्य प्रशासन मन्त्री बनाएका छन्। उनी नेपाल निकट नेता योगेश भट्टराईका विश्वासपात्र हुन्। पहाडी प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला गत वैशाख 27 मा संसदमा थिएनन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका थिएनन्। योगेशसँगै उनी पनि देउवालाई नसगाउने पक्षमा उभिएका छन्। पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीलाई गृहमन्त्री बनाइएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई सर्वोच्च अदालतले पद मुक्त गरेपछि ओलीले खाली रहेको गृहमा अधिकारीलाई ल्याएका हुन्। उनी काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री रहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका थिए। 2074मा कास्कीबाट चुनाव जितेका उनी एमाले प्रमुख सचेतक पनि भएका थिए। माओवादी केन्द्र र एमाले बीच एकता भएपछि उनलाई प्रमुख सचेतकबाट हटाएर देव गुरुङलाई राखिएको थियो। अर्कातिर जसपाका नेता राजकिशोर यादव उद्योग मन्त्री भएका छन्। जसपाको महन्त ठाकुर समूहका करिब 18 देखि 20 जना नेतामध्ये आधा भन्दा धेरै मन्त्री भएका छन्। उनी तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल राजपाका अध्यक्ष मण्डलमा पनि रहेका थिए। यादव जसपामा महन्त ठाकुर निकट नेता पनि हुन्। कैलालीका नारद मुनि राणा वन तथा वातावरण मन्त्री भएका छन्। राणा विघटित प्रतिनिधि सभा सदस्यमा कैलाली 5बाट प्रतिनिधित्व गरेका थिए। 2074को निर्वाचनमा उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु देउबालाई हराएका थिए। 2064 सालको संविधान सभा सदस्यमा पनि विजय राणा 2074मा धनगढी उपमहानगरपालिका उपप्रमुख भएका थिए।
दर्शकबिन, त्यसैगरी सर्वोच्चको जेठ 6 को आदेशबाट पदमुक्त भएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाकी पत्नी नैनकला थापा पनि मन्त्री भएकी छिन्। बादलकी पत्नी नैनकला थापा सञ्चार मन्त्री भएकी छिन्। नैनकला 2064 सालमा महिला आयोगको अध्यक्ष भएकी थिइन्। बादलसँगको सहमति अनुसार प्रधानमन्त्रीले मन्त्रीमण्डलमा पूर्व माओवादी समूहबाट दुईजना तानेका छन्। नैनकला सञ्चार मन्त्री बन्दा ज्वाला शाह कृषि मन्त्री भएकी छिन्। शाह 12 क्षेत्र नम्बर 3बाट विघटित प्रतिनिधि सभा सांसद थिइन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। इजलास गठन प्रक्रियालाई लिएर उत्पन्न विवाद अन्त्य गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा नियमित सुनाइमा प्रवेश गरेको छ। अब असार 9 गतेदेखि संवैधानिक इजलासमा निरन्तर सुनाइ हुने भएको छ। शेरबहादुर देउवासहित 146 माननीय निवेदक रहेको रिट निवेदनमाथि भएको बहसपछि आदेश जारी गर्दै इजलासले संसद विघटनको मुद्दा जतिसक्दो चाँडो छिनोफानो गर्ने सङ्केत समेत दिएको छ। त्यसका लागि बहसकर्ता कानुन व्यवसायीहरूलाई इजलास आफैले समय निर्धारण गरिदिएको छ। मुद्दाका पक्ष विपक्ष र एमिकस क्युरीका लागि अदालतले अधिकतम 32 घण्टाको समय छुट्याइदिएको छ। सर्वोच्चले फैसलाको गम्भीरता र अहिलेको महामारीको प्रतिकूललाई ध्यान दिएर छरितो सुनाइ गर्नु आवश्यक भएको बताएको छ। हिजोको आदेश हेर्दा ढिलोमा पनि असारको तेस्रो साताभित्र संसद विघटन सम्बन्धी मुद्दाको छिनोफानो हुने अनुमान गर्न सकिन्छ। संसद विघटनको मुद्दालाई संवैधानिक इजलासले फास्ट ट्र्याकबाट किनारा लगाउने तयारी गरेको बेला विघटन फिर्ता हुने चर्चा समेत चल्न थालेको छ। इजलास गठनमा देखिएको विवाद र सम्भावित फैसलाको अनुमान गरेर प्रधानमन्त्री केपी शर्मा ओली विघटन सिफारिस फिर्ता लिने मुडमा पुगेको चर्चा चल्न थालेको छ। अदालतमा मुद्दाको प्रक्रिया अघि बढिसकेको अवस्थामा विघटनको सिफारिस फिर्ता हुन सक्थ्यो। एकजना वरिष्ठ अधिवक्ता भन्छन्, सरकारले चाह्यो भने हुन सक्छ। प्राविधिक रूपले विघटन फिर्ता लिन अप्ठ्यारो नपरे पनि राजनीतिक रूपले भने आत्महत्या सरह हुने उनको टिप्पणी रहेको छ। यद्यपि उनले विघटन फिर्ता हुने कुरा आफूलाई विश्वास नलागेको बताएका छन्। केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन फिर्ता लिनेबारे राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरेको भन्दै सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा समेत आएको थियो। त्यस्ता चर्चामा पार्टीभित्रको आन्तरिक राजनीति र संवैधानिक बेन्च गठनमा प्रधानमन्त्रीले सोचे भन्दा फरक परिस्थिति बनेपछि उहाँ विघटन फिर्ता लिने सोचमा पुगेको दावी गर्न थालेको छ। कतिपयले भने विघटन फिर्ताको चर्चालाई सामान्य हल्लाका रूपमा मात्र नलिई अहिलेको राजनीतिक घटनाक्रमसँग जोडेर हेर्नुपर्ने बताएका छन्। एक राजनीतिक विश्लेषक भन्छन्, विघटन फिर्ता लिने कुरालाई अहिलेको अवस्थासँग मिलाएर हेर्नुपर्छ। प्रधानमन्त्रीले एकै तीरले दुई शिकार गर्न खोज्नु भएको देखिन्छ। मुख्य कुरा त जुन सेटिङ भन्ने गरिएको थियो त्यो चाहिँ यसपालिको इजलास गठनले भत्काइदिएको देखियो। त्यसपछि नै प्रधानमन्त्री ओली बढी हताश भए जस्तो देखिएको छ। अर्को चाहिँ संसद पुनर्स्थापना भयो भने माधव नेपाल समूहलाई मिलाउन सके फेरि आफै प्रधानमन्त्री हुन सकिन्छ भन्ने पनि ओलीलाई लागेको छ। माधव नेपाल समूहलाई मनाउन जानीबुझी नै चर्चा चलाएको हुन सक्ने उनको भनाइ छ। नेपाल समूह प्रतिनिधि सभा विघटन विरुद्ध आक्रामक ढङ्गले लागेको छ। अदालतमा दर्ता रिट निवेदकबाट हस्ताक्षर फिर्ता लिन ओलीले गरेको आग्रह उसले ठाडै अस्वीकार गरिसकेको छ। पार्टी एकताका लागि विघटन फिर्ता हुनुपर्ने ओलीको भनाइ छ।